फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu.
In association with Ceres, proven on European roads, paving the way for limitless destinations. Up Schools, one of Nepal's finest school. Sofa Hub, Greenland Basundhara.
दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न व्यक्तित्व, उहाँहरूका योजना तथा कार्यक्रम, सिद्धान्त, आदर्श, मूल्य मान्यता समेत हामी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज पनि हामीसँग एकजना विशेष व्यक्तित्व डाक्टर मिलन ज्ञवाली, उहाँ चाहिँ खास गरी बेलायतको डी मोन्टफोर्ट युनिभर्सिटीमा प्राध्यापन गरिरहनु भएको छ। उहाँको आफ्नै उद्यमी ब्याकग्राउन्ड छ। उहाँले धेरै समयसम्म उद्यमशीलतामा काम गर्नुभएको छ। उहाँ एकदम उत्प्रेरक ट्रेनर पनि हो, अध्यापक पनि हो, साथसाथै उहाँ लेखक पनि हो र उहाँसँग उद्यमशीलताका बारे राम्रो गहन अध्ययन छ। यो कुरालाई हामीले एसएमई, स्मल एन्ड मिडियम इन्टरप्राइजेसका सम्बन्धमा अनि जीवनको सक्सेस, डेभलपमेन्ट र ग्रोथका सवालमा र उहाँको लेखकीय आयामका बारेमा हामीले यहाँसम्म केही कुराहरू चित्र कोर्ने प्रयास गर्नेछौँ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्छु। स्वागत छ हजुर।
हुन्छ, thank you, thank you very much.
सन्चै हुनुहुन्छ?
म ठिक छु हजुर।
अनि सुरुमा यहाँले आफ्नो यो नेपालको यात्रा होइन, यात्रा अनि नेपाललाई चाहिँ देखिरहनु भएको, किनभने यहाँ एनआरएन पनि हो होइन, यहाँको चाहिँ त्यो डक्टरेट र यहाँको आफ्नो प्राध्यापन विषयलाई कहाँनिरबाट अलिकति सुरुवात गर्नुपर्छ, गर्न मिल्छ, आफ्नो हिसाबले सुरु गरिदिनु।
हजुर, ओहो, एकदम रमाइलो खालको क्वेसन भयो त।
हजुर।
मलाई सानैदेखि के के काम गरौँ गरौँ जस्तो लाग्ने, अनि त्यसपछि त्यो क्रममा चाहिँ टक टाक टाकटुक टाकटुक गर्थेँ, घरमै पनि के के बनाउने काम गर्थेँ होइन।
हजुर। हजुर।
अनि पछि पोखरा आइसकेपछि, गुल्मीबाट पोखरा आइसकेपछि एउटा कस्तो संयोग भयो भनेदेखि म चाहिँ ट्रेनर भएर त्यो तालिम दिन जानुपर्ने अवस्था भयो।
हजुर।
त्यति बेला चाहिँ रजनी औद्योगिक सेवा मार्फत मैले बिजनेस कन्सल्टेन्सी दिइराखेको थिएँ।
हजुर।
अनि त्यो ट्रेनिङको दौरानमा अनि मलाई म कतातिर गएँ भनेदेखि हो म त अब ट्रेनर, म त अरूलाई इन्फ्लुएन्स गर्न सक्दो रहेछु भन्ने खालको त्यो इन्फ्लुएन्स भयो।
हजुर। हजुर हजुर।
त्यो चाहिँ एउटा आफूमा म क्षमता छ जस्तो पनि लाग्यो। अनि म त्यो अलिकति ट्रेनिङ टिचिङतिर अलिकति लाग्दै गएँ।
त्यो रजनी औद्योगिक सेवा केन्द्र वास्तवमा कस्तो थियो?
हजुर।
त्यसले त्यो कन्सल्टेन्सीले के गर्थ्यो?
यो सुरुमा कस्तो थियो भनेदेखि त्यति बेला उद्योगहरूको थिएनन्।
हजुर।
हामीले के गर्थ्यौँ भनेदेखि वान डोर्स सपोर्ट पोलिसी जस्तो थियो।
हजुर।
व्यवसायीहरू के नि कोही पनि इच्छुक व्यक्तिहरू आउँथे, उनीहरू आइसकेपछि हामीले के गर्थ्यौँ भनेदेखि उनीहरूलाई मेसिनको बारेमा के कस्तो छ, बिजनेसको बारेमा के कस्तो छ, अनि मार्केट कस्तो छ, सबै कुरा बताइदिन्थ्यौँ। त्यसपछि हामीहरूले मेसिन पनि झिकाइदिन्थ्यौँ इन्डिया गएर। अनि पछि कस्तो खालको भयो भनेदेखि त्यति बेला यतातिर त्यस्तो खालको सुविधाहरू थिएन। पछि हामीले के गर्यौँ भनेदेखि अरू मान्छेहरूले पनि मेसिनहरू झिकाउन थालिसकेपछि मोर अफ कन्सल्टेन्सी सफ्ट साइडतिर चाहिँ हामीले सुरुवात गऱ्यौँ। त्यति बेला हामीले मेनली ह्युमन रिसोर्सका कुराहरू भयो, इम्प्लोइ डेभलपमेन्टका कुराहरू भयो।
कति वर्ष जस्तो यो चल्यो, यो यहाँको सेवा चाहिँ उता जानुभन्दा अगाडिसम्म होइन?
2042 सालमा हामीले सुरुवात गरेको हो। स्टिल छँदैछ, तर त्यति अलि एक्टिभ छैन अहिले, तर कम्पनी त अझ छ।
हजुर। हजुर। अनि यहाँले आफ्नो सञ्चार उद्यमशीलतामा पनि त लामै काम गर्नुभयो, दैनिक पत्रिका पोखरा जस्तो ठाउँमा होइन, अनि त्यसको पनि छोटोमा अलिकति बताइदिनु।
हजुर। पहिलो हामीले सुरुवात गरेको गगन साप्ताहिक हो पोखरामा। म पहिलो अङ्क छापिँदासम्म म त्यसमा संलग्न थिइनँ। पहिलो अङ्क छापिएर हेरिसकेपछि मलाई के लाग्यो भने ओ यसमा त धेरै कुरा इम्प्रुभ गर्न सकिन्छ जस्तो लाग्यो। अनि त्यसपछि प्रकाशक टिमसँग मैले कुरा गरेँ, यो त धेरै इम्प्रुभ गर्नुपर्ने छ।
हजुर। हजुर।
अनि उहाँले के भन्नुभयो भनेदेखि ल तपाईँ आएर चलाइदिनुपर्छ भन्नुभयो। अनि म प्रधान सम्पादक भएँ एकाएक। अनि त्यसपछि त्यसमा काम गरेँ। त्यति बेला पर्टिकुलरली हामीले पोखराको पत्रकारितामा अलिकति व्यावसायिकपन चाहिँ अलिकति थप्यौँ। पछि त्यसको त्यो अनुभव पनि हो। पछि सहकारी सुरुवात गरेपछि फेरि हामी आफैले समाधान राष्ट्रिय दैनिक सुरुवात गऱ्यौँ। त्यो पछि फेरि सहकारीले सहकारीभित्रकै एकजना सदस्यलाई, दुईजना सदस्यलाई बिक्री गरेपछि
हजुर।
अनि
त्यस्तोतिर रमाइला खालका त्यो रिपोर्टिङका क्रममा भएका केही रमाइलो क्षणहरू त छन्, धेरै सिकाइ छ त्यसमा पनि।
हजुर। अनि त्यस पछाडिको बेलायत यात्रापछि युनिभर्सिटी यो छ नि, युनिभर्सिटीसम्मको यात्रा बिचमा यहाँले के गर्नुभयो?
ओके, त्यो चाहिँ एकदम ठुलो सिकाइ भयो मेरो लागि। मैले एउटा मेरो आफ्नो ग्वादी नदी अविरल बगिरहेछ भन्ने एउटा आर्टिकल लेखेको थिएँ, मेरो काइन्ड अफ मेमोयर हो। त्यसमा चाहिँ मैले के पाएँ, युके गइसकेपछि फर्स्ट थिङ त म छिर्ने बित्तिकै मलाई के रियलाइज भयो भनेदेखि मेरो अङ्ग्रेजी चाहिँ राम्रो छैन भन्ने रियलाइज भयो। त्यो बोलेको पनि नबुझिने। अनि त्यसपछि मैले भेरी बेसिक लेभलको काम सुरुवात गरेँ। पहिलो काम त मैले सेक्युरिटी अफिसर्सको रूपमा काम गरेँ। त्यसपछि पसलमा काम सुरु गरेँ, सेल्स असिस्टेन्टबाट सुरु गरेको थिएँ। अनि 4 वर्षभित्रमा म सिनियर म्यानेजर भएँ। त्यसपछि एक दिन मैले त्यो मेरो एरिया म्यानेजरलाई मलाई यो एउटा कोर्स गर्नलाई छुट्टी दिए भनेको चाहिँ उसले मानेन। मैले राजीनामा दिएँ, एकैचोटि राजीनामा दिएर छोडिदिएँ। त्यति नै बेला युकेमा पनि फेरि पत्रकारिताको अब सुरुवात गर्नुपर्छ भन्ने थियो। त्यो दौरानमा चाहिँ मैले एभरेस्ट टाइम्स भन्ने चाहिँ विकली पत्रिका सुरुवात गऱ्यौँ, त्यसमा इन्भल्भ भएँ 2010सम्म। त्यसपछि ह्युमन रिसोर्स म्यानेजमेन्टमा मास्टर्स गरेँ। त्यो मास्टर गरिसकेपछि अब जागिर खोज्ने क्रम थियो। त्यति बेला एउटा एडभर्ट देखेँ पिएचडीमा स्कलरसिपको, त्यो अप्लाई गरेँ, अप्लाई गरेको स्कलरसिप पनि पाएँ।
हजुर।
त्यसपछि एकाडेमिक लाइनमा पुगेँ, जसमा चाहिँ पिएचडीमा।
अनि यहाँले हासिल गरेको डक्टरेट डिग्री डाक्टर साहबले, अनि त्यसपछि युनिभर्सिटीमा प्राध्यापन गरेको विषयलाई छोटोमा चित्रण गरिदिनु।
हजुर, मेरो टपिक चाहिँ SME growth in recession भन्ने हो। त्यो भनेको चाहिँ एकदम आर्थिक मन्दी लागेको बेलामा चाहिँ स्मल अथवा मिडियम इन्टरप्राइजहरू कसरी ग्रोथ हुन सक्छन् भन्ने, साना तथा मझौला उद्योगहरू।
साना तथा मझौला उद्योग।
युजली त्यो that's common होइन, धेरै उद्योगहरू चाहिँ पहिलो इफेक्ट चाहिँ साना तथा मझौला उद्योगमा पर्छ। ठुला उद्योगहरू असफल भयो भनेदेखि न्युजले कभर गर्छन्, न्युज मिडिया चारैतिर आउँछ, उनीहरूको थाहा हुन्छ। तर यो साना तथा मझौला पर्टिकुलरली स्मल बिजनेस, साना उद्योगहरू चाहिँ, साना व्यवसायहरू चाहिँ कसैले पनि कभर गर्दैन। आज छ भोलि हुँदैन, पर्सि हुन्छ, फेरि अर्को आउँछ अर्को जान्छ, कहिले सटर बन्द हुन्छ, अनि अर्को व्यक्ति आएर त्यो सटरमा केही समथिङ खोलिसकेको हुन्छ, त्यो तिनीहरूको कहिले पनि लेखाजोखा हुँदैन। त्यस्तैमा चाहिँ युकेमा एउटा यस्तो कम्पनी पाएँ मैले जुन चाहिँ कन्टिन्युसली ग्रो भएको छ। इभन अझ त्यो पनि ट्याक्सी कम्पनी रिसेसनको बेलामा ग्रो भयो। मेरो चाहिँ एकदम इन्ट्रेस्ट त्यसमा थियो। अनि त्यसपछि कसरी हुनसक्छ त यस्तो बेलामा, अनि केही केही स्ट्राटेजीहरू यस्तो हुँदो रहेछ जसले चाहिँ बिजनेसहरूलाई सफल बनाउन सक्दो रहेछ।
हजुर। त्यस्तो के हुँदो रहेछ? एक दुईवटा कुनै चाहिँ फन्डामेन्टल प्रिन्सिपल एकदम सेयर गर्न लायकका केही हुन्छ?
एउटा कन्सेप्ट के छ भने युजली एसएमइजहरूको के हुन्छ भने रिसोर्सहरू लिमिटेड हुन्छ। त्यो भए हुँदाखेरि उनीहरूले आफूसँग जे छ त्यही अनुसारको प्रोडक्टहरू उत्पादन गर्छन्।
हजुर।
त्यो चाहिँ त्यसलाई चाहिँ मैले के भन्छु भने रियाक्टिभ स्ट्राटेजी भन्छु।
हजुर।
तर हाम्रो स्ट्राटेजी के हुनु पऱ्यो भने प्रोएक्टिभ स्ट्राटेजी हुनु पऱ्यो।
हजुर।
त्यो भनेको कस्टमर्सले के खोजिरहेका छन्, मसँग जे छ त्यही बेच्छु भन्दा पनि कस्टमरहरूको के छ खोजाइ।
सर्वे र रिसर्चमा आधारित हुनु पऱ्यो भनेको यो।
हजुर, डेफिनेटली त्यो हेर्नु।
अनि नेपालका ब्याङ्कहरूको एसएमइज बारेमा पोलिसी छ नि होइन, त्यसबारेमा यहाँले चाहिँ कसरी लिनुहुन्छ, त्यसको टिप्पणी के छ?
मैले धेरै अध्ययन त गरेको छैन ब्याङ्कको, नेपालको ब्याङ्कहरूको एसएमइज प्रतिको त हेरेको छैन।
त्यही पनि आफ्नो विषय भएकोले यसो मोटामोटी टिप्पणी हुन्छ नि।
अन्त उनीहरूले धेरै सपोर्ट चाहिने छ, एसएमइजहरूलाई धेरै सपोर्ट चाहिन्छ ब्याङ्किङ सेक्टरबाट। तर अहिले चाहिँ कस्तो किसिमको ट्रेन्ड गइरहेको छ भनेदेखि क्विक मनी अर्न मनी चाहिँ क्विक अर्न गर्नुपर्ने खालको स्थिति छ। ब्याङ्कहरूलाई पनि प्रफिटमा गइहाल्नुपर्ने छ। तर एसएमइजहरूबाट त्यो क्विक रिटर्न खोज्यो भनेदेखि सम्भव हुने चाहिँ अलिक गाह्रो हुन्छ। त्यो भए हुँदाखेरि अलिकति लङ टर्म सपोर्ट उनीहरूलाई चाहिने हुन्छ। ब्याङ्कहरूले कसरी सपोर्ट गर्न सक्छन् भने त्यसै स्मल बिजनेसहरूलाई, साना व्यवसायहरूलाई not only financial मात्रै नभएर अरू सपोर्ट पनि कोलाबोरेसनमा अरू कम्पनीजहरूसँग लिङ्क गराएर उनीहरूलाई कसरी ग्रोथ गराउने, कसरी बढाउने भन्ने कुराहरू चाहिँ उनीहरूले गर्न सक्छन्।
अनि जीवनमा, व्यक्तिको जीवनमा ग्रोथ, डेभलपमेन्ट र सक्सेसको बारेमा यहाँलाई केही क्वेसन राख्यो भने यहाँले त्यसमाथि के भन्नुहुन्छ?
हजुर, त्यो इन्टरचेन्जेबली एकदम कसरी इन्टरचेन्जेबली युज टर्म हुने यिनीहरू होइन। त्यो भनेको चाहिँ हामीले ती सबैलाई एउटै अर्थ लाग्ने तरिकाले प्रयोग गर्छौँ, जसले गर्दाखेरि हामीलाई धेरै कन्फ्युजन, हामी आफैले ए यो त यो हो कि त्यो हो कि भन्ने कुरा पनि हुन्छ।
हजुर। हजुर।
जस्तो विकास, वृद्धि र सफलतालाई डेफिनेसनको तरिकाले डेफिनेसनको तरिकाले हेऱ्यो भनेदेखि सफलता भनेको हजुरले केही टार्गेट गर्नुहुन्छ, म अर्को वर्ष यति प्राप्त गर्न सक्छु भन्नुहुन्छ, त्यो प्राप्त गर्नुभयो भनेदेखि त्यो सफल हुनुभयो। वृद्धि भनेको चाहिँ क्वान्टिटीमा, त्यो नम्बरमा वृद्धि भयो भनेदेखि त्यो वृद्धि भयो, पोजिटिभ चेन्ज आयो भनेदेखि त्यो वृद्धि भयो। डेभलपमेन्ट अथवा विकास भनेको चाहिँ के भयो भनेदेखि गुणस्तरमा वृद्धि हुनु पर्यो। तर गुणस्तरमा उदाहरणको लागि
एउटा क्वान्टिटेटिभ एउटा क्वालिटेटिभ यस्तो भन्नु खोजेको।
हजुर, एउटा क्वालिटेटिभ क्वान्टिटेटिभ। यसलाई एउटा बिजनेसको केसमा उदाहरण दिँदाखेरि साना उद्योगले यो वर्ष म 10,000को बिक्री गर्छु भनेर टार्गेट गर्यो अनि 10,000 प्राप्त गर्यो भनेदेखि सेल बिक्री गर्यो भनेदेखि त्यो सफल भयो। अर्को वर्ष स्थिति चाहिँ बिग्रिँदै गयो, उसले त्यो बिजनेसले के सोच्यो भनेदेखि म त्यो 10,000 त सक्दिनँ यसपटक, म 9,000को टार्गेट गर्छु भन्यो, 9,000 गर्यो, 9,500 उसले बिक्री गर्यो भनेदेखि त्यो सफल भयो। तर गत वर्षको तुलनामा त्यो वृद्धि भएन। तर वृद्धि र सफलता चाहिँ मोर अफ the त्यो क्वान्टिटेटिभ जस्तै जस्तै खालको कुरा भयो। क्वालिटेटिभ कस्तो हुन्छ भनेदेखि मात्रै नम्बरमा नभएर जीवनस्तर भयो, उनीहरूको अवेरनेसको कुराहरू भयो, उनीहरूले कसरी बुझ्छन्, कसरी स्टाफको विकास भएको छ, कसरी स्टाफहरू पोजिटिभ तरिकाले डिल गर्छन् सिचुएसनलाई, त्यसमा भर पर्ने भयो।
अनि मैले चाहिँ यहाँको अलिकति लेखकीय व्यक्तित्व र यहाँको आफ्नो पर्सनल लाइफ जसरी ग्रोथ भयो नि, किन भन्दाखेरि यहाँ जति शोभन देखिनुहुन्छ आफ्नो व्यक्तित्वमा, तर लेखकीय हिसाबमा मैले त्यसमा एकदम उपद्रव र एकदम आक्रामक पाउँछु होइन, त्यो एकदम रसमय जति पढ्दै गयो पढ्न चाहिँ होइन पढ्न मन लाग्ने। अनि यो लेखकीय कुरा र आफ्नो जुन जीवनको ग्रोथ छ बच्चादेखि आउँदै गरेको त्यो कुराहरूमा झल्किन्छ। आफ्नो पहिलाको चाहिँ लाइफलाई अलिकति बताइदिनु।
मलाई सम्झना भएसम्म मैले पहिलो कविता लेखेको म भन्ने कविता हो। आमाको कान्छो छोरो म, बाबाको कान्छो छोरो म, यस्तै यस्तै। तर म मेरो उरन ठेउला कामहरू के के गर्थेँ त्यसैलाई झल्काएको थिएँ। त्यो मेरो दाई सिर्जन गेवाली चाहिँ सिद्धिचरण श्रेष्ठसँग काम बस्नुहुन्थ्यो त्यति बेला। उहाँको आँखा बसिसकेका हुँदाखेरि उहाँले लेख्नलाई पढ्नलाई सहयोग गर्नुहुन्थ्यो। मैले दाई मार्फत उहाँलाई पठाएको थिएँ। उहाँले चाहिँ साह्रै राम्रो कविता भन्नुभएको थियो। त्यो मेरो पहिलो कविता सम्झना भएसम्म। त्यसले मलाई अलिकति इन्करेज गर्यो लेख्नको लागि। लेख्दै जाने क्रममा चाहिँ त्यही विषयवस्तुलाई म चाहिँ रिफ्लेक्टिभ तरिकाले प्रस्तुत गर्छु। फर इक्जाम्पल, एउटा उदाहरणको लागि मेरो सरले, एकजना सरले मलाई मैले बुझाउन त्यो उहाँले क्वेसन सोध्नुभयो स्कुलमा, मैले बताउन सकिनँ अनि त्यसपछि पिटाइ खाएको थिएँ, पिसाब आउन्जेलसम्म पिटाइ खाएको थिएँ। तर अहिले सम्झिँदाखेरि ओहो त्यो त पोजिटिभ हो नि त, त्यति नखाएको भए त मैले सरलाई नै पनि भुल्थेँ होला नि त, उहाँले ठिक गर्नुभयो, एकदम मलाई सम्झिरहने बनाउनु भयो। कति धेरै सरहरू हुनुहुन्छ, नाम पनि भुलिसकेँ, तर उहाँको नाम अझै पनि सम्झिरहन्छु। त्यसलाई चाहिँ त्यसरी पोजिटिभ तरिकाले प्रस्तुत गर्ने हुँदाखेरि अलिकति उपद्रव हुन अनौठो लाग्ने हुन्छ होला।
होइन, तर त्यो चाहिँ एकदम रसमय छ। अनि यहाँ चाहिँ आफ्नो गाउँदेखि सहरसम्म, सहरदेखि बेलायतसम्म जाँदाको कुरालाई छोटोमा अलिकति सिलसिलेवार ढङ्गले बताइदिन मिल्छ?
अफकोर्स। गाउँ चाहिँ कस्तो भयो भनेदेखि गाउँबाट मैले छोड्दाखेरि मलाई छोडे जस्तै लागेको थिएन। गाउँबाट म छोड्दाखेरि म पोखरा आएँ, देवी दाई मेरो माइलो दाई पोखरामा बस्नुहुन्थ्यो, उहाँकोमा आउँदाखेरि मलाई गाउँ छोडे जस्तो लागेको थिएन। अनि पोखरा आइसकेपछि मैले त्यो जब त्यो मकै पनि बेच्ने पढ्ने त्यो क्रममा चाहिँ म आफैले आफैलाई इन्डिपेन्डेन्टली भनौँ कि दाईको सपोर्टबाट भनौँ एकदमै धेरै ग्रोथ भएको पाएँ, आफैमा चेन्ज भएको। मेरो त्यो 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 दौड चाहिँ एसएलसी दिइसकेपछि पोखरा आउँदाको दौड अथवा परिवर्तन चाहिँ एकदम एकदम सिग्निफिकेन्ट ग्रोथ थियो त्यति बेला। 2042-43 सालदेखि 55, 56, अफकोर्स 60सम्मको चाहिँ एकदम हाई एक्सपेक्टेड ग्रोथ थियो। अनि पछि मेरो श्रीमती मिना गेवाली पनि युके गइसकेपछि अनि म पनि युके जानुपर्ने स्थिति भयो। उहाँ जाँदाखेरिको पनि ग्रोथ चाहिँ सुरुमा गइसकेपछि अघि पनि मैले बताएँ, अङ्ग्रेजी चाहिँ एबिसिडीबाटै मैले सुरुवात गर्नुपर्ने स्थिति आएको थियो। अनि त्यसबाट एबिसिडीबाटै सुरु गरेर अनि म पसलमा काम गर्दाखेरि पेपर बोयलाई घरमा बोलाएर मैले 4 पाउन्ड 95 पेन्स चाहिँ तलब पाउँथेँ मैले प्रति घन्टा। पेपर बोयलाई 5 पाउन्ड तिरेर अनि एबिसिडीबाटै मैले सुरु गरेको थिएँ। रिफ्लेक्सनको दृष्टिकोणले हेर्दाखेरि एउटा छोड्ने थियो, मलाई थाहा नपाइकन गएको, जहाँ चाहिँ मैले गाउँबाट गुल्मीबाट छोडेर पोखरा आउँदाखेरिको, पोखरा अब नेपाल छोडेर युके जाँदाखेरिको चाहिँ पहिला सुरुमा त मैले यतिकै सहजै होला भन्ठाने थिएँ, तर त्यो चाहिँ अलिकति असहज, अलिकति दुःखकै तरिकाको थियो त्यो चाहिँ लर्निङको सिस्टम।
अहिले यहाँले त्यो प्रसङ्ग आफै उठाउनुभयो, अहिले बेलायतको होइन डिमन्टफोर्ड युनिभर्सिटीमा प्राध्यापन गरिरहँदाखेरि कति पाउन्डको रेन्जमा आफ्नो आम्दानी हुन्छ त्यस्तो पनि भन्न मिल्छ? ठ्याक्कै नभए नि मोटामोटी।
हाम्रो चाहिँ फुल टाइमको चाहिँ त्यस्तो ठ्याक्कै कन्भर्ट गर्न अलिक गाह्रो हुन्छ, तर मैले काम गर्नेको चाहिँ 50 पाउन्ड पर आवर चाहिँ 50 पाउन्ड पर आवर पाउँछन् जुन चाहिँ काम गर्छु।
हजुर।
तर त्यो यदि घन्टाको आधारमा गऱ्यो भनेदेखि।
अनि यो प्राध्यापन बाहेक यससित जोडिएका अरू आयामहरू के के छन्? हामीले त्यहाँ आफ्नो त्यो कन्सल्टेन्सी होइन, आफ्नो सेल गर्ने त्यहाँ के हुन्छ अरू?
मेरो आफ्नो व्यक्तिगत रूपमा त मैले खास गरेको छैन, तर कन्सल्टेन्स गर्न चाह्यो भनेदेखि हुन्छ, किनभने त्यो एरिया नै अलिकति मेरो एरिया चाहिँ स्मल बिजनेसको सपोर्ट गर्ने खालको हो।
होइन, यहाँको आफ्नो चाहिँ विशेषज्ञता नै स्मल एन्ड मिडियम इन्टरप्राइजेस, साना तथा मझौला उद्योगमा चाहिँ बेलायती समाजलाई यहाँले कन्ट्रिब्युट गरेको चाहिँ होइन, त्यो चाहिँ के छ अलिकति बताइदिनु न, जो चाहिँ नेपालीहरूलाई पनि त्यो इन्सपायर गरोस्।
हजुर। मैले त्यो रिसर्चको बेलामा चाहिँ जुन कम्पनी रोजेको थिएँ त्यसबाट मैले उसको रिसर्च गरिसकेपछि स्ट्राटेजी, हामी चाहिँ युजली चाहिँ अघि भने जस्तै कस्टमर फोकसभन्दा आफूसँग भएकोबाट कस्टमरलाई सेल गर्न जान्छौँ, तर कस्टमरले के चाहन्छ भन्ने आधारमा आफूलाई तयारी गरेर कस्टमर फोकस स्ट्राटेजी गऱ्यो भनेदेखि सफल हुन सकिन्छ। त्यो स्ट्राटेजी मैले मेरो पिएचडी सिद्धिसकेपछि उसले बिजनेस ओनरलाई दिएको थिएँ। उसले एक वर्षभित्रै चाहिँ त्यो प्रफिटलाई डबल बनाएको कुरा चाहिँ मलाई बताएको थियो। भन्न खोजेको just changing the way of how you do it, कसरी गर्ने भन्ने आधारमा मात्रै पनि धेरै प्रफिट हुन्छ।
त्यस्तो एक दुईवटा कुनै चाहिँ प्रिन्सिपल चाहिँ आम कमन मान्छेहरूलाई पनि यसो सुन्दाखेरि फाइदा हुने त्यस्तो केही चाहिँ सम्झना हुने अथवा भन्न मिल्ने छ? यो एसएमई।
यस्तो छ, एसएमइसको केस चाहिँ के छ भने एकदमै धेरै कन्टेक्स्ट स्पेसिफिक हुन्छ। त्यो भए आउँदाखेरि त्यो बिजनेस आफैको अध्ययन नगरेसम्म एकदम डिटेलमा त जान सकिन्न, तर एउटा चाहिँ प्रोएक्टिभ हुनु पऱ्यो। प्रोएक्टिभ भनेको अलिकति धेरै जसो एसएमइजहरू चाहिँ रियाक्टिभ हुन्छन्, समस्या आइसकेपछि त्यसलाई रियाक्सन गर्न थाल्छन्। तर त्यो कम्पनीलाई मैले दिएको सुझाव र उसले इम्प्लिमेन्ट गरेको के भनेदेखि जस्तो प्रत्येक एसएमइजले अथवा स्मल बिजनेसहरूले चाहिँ प्रफिटको सर्टेन एमाउन्ट चाहिँ सबै लगानी गर्नुभन्दा कतै सेभिङमा राख्यो भनेदेखि डिफिकल्ट समयमा आउन सक्छ, डिफिकल्ट समयमा युज हुनसक्छ। दोस्रो अप्रोच के हो भनेदेखि एसएमएसको त्यो कोलाबोरेसन पनि भन्न सकिन्छ, इन्टर रिलेसनसिप भएको बिजनेसहरू भयो भनेदेखि जस्तो ट्याक्सी कम्पनीले आफ्नो सर्भिस गराज खोल्यो भनेदेखि आफ्नो ट्याक्सिजहरूको सर्भिस पनि जाने भयो होइन।
हजुर।
अब उसले चाहिँ अब फ्युलको खोल्यो भनेदेखि ग्यास स्टेसन पनि उसैले खोल्यो भनेदेखि ग्यास स्टेसनमा काम गर्न सक्यो भनेदेखि फ्युल पनि आफैले आफ्नो युज हुने भयो, हजुर, भ्यालु चेनमा आफै जाने भयो।
भ्यालु चेन।
यदि आफैले इस्टाब्लिस गर्न सकिन्न भनेदेखि त्यो कम्पनीजले त्यो इन्टर रिलेसनसिप त्यो खालको अप्रोच लिनुपर्ने हुन्छ।
हजुर।
जस्तो आफैले म मात्रै कमाउँ भन्नुभन्दा पनि सबै त्यो टिममा त्यो नेटवर्कमा अरूलाई पनि राखेर सँगै काम गर्न सक्नु, सबैले कमाउँ भन्ने खालको भयो भनेदेखि
यहाँले भन्न खोज्नुभएको एब्सोल्युट भन्दा पनि रिलेटिभ, सर्कमटान्सेसमा आधारित र कन्टेक्स्टुअल हुन्छ भन्ने कुरा हो।
हजुर, हो। त्यो चाहिँ जस्तो युकेको त्यही फर्मुला युकेमा जुन स्ट्राटेजीले काम गर्यो यो नेपालको कन्टेक्समा नगर्नु पनि सक्छ, अथवा काठमाडौँमा गरेकोले पोखरामा नगर्नु पनि सक्छ। एउटा उदाहरण दिन्छु, मैले त्यो पसलमा काम गर्दाखेरि कम्युनिटी बेस्ड एउटा सप थियो कोका कोला। त्यति बेला चाहिँ कस्टमरहरू आउँथे, मैले buy one get one free गरेपछि त्यो कम्युनिटीका मान्छेले के गर्थे भनेदेखि एउटा किन्न पाएको खोजेको बेलामा अर्को पाएँ सित्तैमा, अनि उनीहरूले दुई दुईवटा तिन तिनवटा चारवटा लिएर जान्थे, मेरो पनि सिद्धियो। उनीहरूले लगेर कम्युनिटीको मान्छेले के गर्थ्यो भनेदेखि अरू कम्युनिटीको मान्छेहरूलाई दिन्थे त्यो। अनि म पछि सरुवा भएर एउटा सिटीको हाई स्ट्रिटमा पुगेँ होइन।
हजुर।
हाई स्ट्रिटमा गएर buy one get one free गरेको त कस्टमरले किनेनन्।
पछि हेरेको चाहिँ ती धेरै जसो मान्छेहरू त्यहाँबाट पास हुने मान्छेहरू कि त अफिस जान्थे कि कतैतिर जाने दौरानमा हुन्थ्यो। उनीहरूलाई एउटा कुरामा दुईवटा पाएर त अर्थ भएन। त्यति बेला के के स्ट्राटेजी लिनु पऱ्यो भने हाफ प्राइस गर्नु पऱ्यो। मेरो लागि त त्यही हो, हाफ प्राइस गरे पनि buy one get one free गऱ्यो भने पनि उनी कुनै एउटा ठाउँमा चाहिँ एउटा किन अर्को सित्तैमा भन्दा काम गर्यो, अर्कोमा के भयो भनेदेखि त्यसैले हाफ प्राइस गरेपछि काम गर्यो।
हजुर। अब त्यसो भएदेखि फ्याक्टर एफेक्टिङ the context होइन, त्यो कन्टेक्स्टलाई के के फ्याक्टरले एफेक्ट गर्छ र त्यो कुनै डाइरेक्टली प्रपोर्सनल होला, कुनै इन्भर्सली प्रपोर्सनल होला, त्यस्तो पनि हुन सक्ला नि, त्यस्तो हुन्छ?
हजुर, डेफिनेटली हुन्छ, तर त्यो पनि अझै कन्टेक्स्टमै भर पर्ने भयो। जस्तो पहिलो दिन मैले buy one get one free राखेँ त्यो सर्बिटन भन्ने, लन्डनको सर्बिटन भन्ने ठाउँमा कोका कोला बिक्री भएन। एउटा मात्रै किन्छन् तर फुल प्राइस तिरेर जान्छन्। तर मेरो लागि त त्यो दुइटै बिक्री गर्नुपर्ने हो, मलाई चाहिँ स्टक सिद्ध्याउनु पर्ने थियो होइन। अनि पछि किन गर्दैनन् त, एकजनाले कस्टमरले सोधे किन तिमीले दुइटा किन्दैनौ भनेर लग्दैनौ भनेर भनेको, म त अफिसमा जाने हो, मैले दुई दुईवटा बोकेर कहाँ जानु, आफ्नो झोला छ अरू छ, दुई दुईवटा कोका कोला समातेर जान चाहिँ मिल्दो कुरो भएन। भन्न खोजेको यहाँ जोड्न खोजेको कुरा के भनेदेखि ती साना सानो कुराहरू बिजनमा
अब अलिकति नेपाली कन्टेक्स्ट र बेलायती कन्टेक्स्टमा चाहिँ आफूले देखेको कुनै फन्डामेन्टल डिफरेन्स के छ?
कस्टमर सर्भिस हो मैले देखेको फन्डामेन्टल।
होइन, साइकोलोजी होला, बिहेभियरल होला, के होला नि त्यस्तो के त्यही आफूले हुन्छ नि।
मेरो चाहिँ बिजनेसको सेन्समा
यो चाहिँ एसएमईकै सवालमा यहाँले जुन प्रयोग गरिरहनु भएको छ, अध्यापन गरिरहनु भएको छ, यो पक्का पनि यो र यो कन्टेक्स्ट डिफरेन्स छ नेपालको र चाहिँ बेलायतको।
त्यसमा चाहिँ ओ ए ओके हजुर, डेफिनेटली कल्चर डिफ्रेन्ट छ। फर इक्जाम्पल मैले धेरैजनालाई म त्यहाँ म्यानेजर हुँदा, सिनियर म्यानेजर हुँदा धेरै नेपालीहरूलाई जबमा लगाएँ। हामीले के गर्छौँ भनेदेखि हाम्रो सम्मान गर्ने भनेको सामानलाई दुईवटा हातले दिनु हो होइन। त्यहाँ चाहिँ दुईवटा हातले दिनुलाई सम्मान मानिन्न, एउटै हातले दिए पनि हुन्छ, देब्रे हातले दिए पनि हुन्छ, तर के गर्नु पऱ्यो भने thank you भन्नु पऱ्यो। यहाँ चाहिँ हामी अलि मुस्कुराउँछौँ, हाम्रो अनुहारमा झल्किएको हुन्छ थ्याङ्क्युनेस होइन, त्यो हाम्रो अनुहारैबाट देखिन्छ, हाम्रो जसरी झुक्छौँ त्यसको आधारमा देखिन्छ। त्यहाँ चाहिँ त्योभन्दा पनि शब्दमा देखिन्छ। त्यो आउँदाखेरि सानातिना कुराहरू जस्तो कहाँनिर शब्द प्रयोग गर्ने, कहाँनिर बडी ल्याङ्ग्वेज प्रयोग गर्नेहरूमा चाहिँ एउटा भएको। तर यी सबै कहाँनिर जोडिन्छ भनेदेखि कस्टमर फेसिङ मान्छेहरूसँग, जस्तो कस्टमर जो आएको छ त्यससँग कसले डिल गर्ने हो तिनीहरू।
यो बेलायती बसाइमा डे टु डे लाइफ वा चाहिँ लाइफस्टाइलमा चाहिँ आफ्नो सिकाइ कुनै एकदम आफूलाई चाहिँ भन्न मन लागेको कुनै सिकाइ एकदम रमाइलो पनि लागेको त्यस्तो चाहिँ नेपाली समाजलाई के भनिदिनु मिल्छ?
त्यसो रमाइलो खालको त छैन होला, तर टाइम किपिङ चाहिँ एकदम इम्पोर्टेन्ट हो त्यहाँ चाहिँ।
हजुर।
एउटा इन्टरभ्यूमा एकजनाले, म इन्टरभ्यू लिँदै थिएँ, एकजनाले के भन्नु भने म टाइम किपिङमा एकदम राम्रो छु, म भनेकै समयमा आउँछु अनि भनेकै समय डेलिभरी गर्छु भनेर उहाँले जुन कुरालाई एकदम फोकस गर्नुभएको थियो त्यो त हाम्रो बेसिक हो। भन्न खोजेको टाइममा आउनु त त्यो हामीले त्यसलाई चाहिँ ओ क्या किन ठुलो गर्नुभयो भन्ने सोच्दै सोच्दैन, त्यो त निड हो, त्यहाँ आउनु टाइममा आउनुपर्ने त टाइममा आउनै पऱ्यो।
हजुर।
अनि त्यसो टाइममा जाने, टाइममा आउने, टाइममा काम गर्ने त त्यो बेसिक हो, जुन चाहिँ कसैको लागि चाहिँ एकदम ठुलो ओहो म समयमै आएँ समयमै गएँ भन्ने जस्तो ठुलो रूपमा लिन्छ।
अनि त्यहाँ बसिसके पछाडि यहाँको दृष्टिकोण वा पर्सपेक्टिभ चस्मा बदलियो नि त। अनि नेपाली समाजलाई त्यहाँ बसेर हेर्दाखेरि यहाँ यसको समाजको एउटा मेरिट र एउटा डिमेरिट बताइदिनु।
नेपाली समाजको त धेरै मेरिट्सहरू छ इन the culture.
एउटा मेरिट एउटा डिमेरिट भन्नै पर्दा।
ओके, मेरो त हाम्रो चाहिँ कल्चर नै हो। पहिला त्यही एउटै कुरा डिमेरिट डिमेरिटमा कसरी परिवर्तन भयो भन्ने कुरा बताउँछु बरु। यहाँ चाहिँ हामीहरू कसैको घरमा जाँदाखेरि सोधेर जाँदैनौँ होइन, त्यो नक गऱ्यो गयो अनि त्यसपछि फर्कियो। त्यो चाहिँ पहिला त्यो यो चाहिँ मेरिट हो, एकदम राम्रो, हामी एकदम नजिक छौँ। तर डिमेरिट यही कसरी डिमेरिट हो भनेदेखि अर्को के केही प्लान छ कि केही छ कि भने नसोधिकन जाँदाखेरि उसले होइन म बिजी छु भन्यो भने पनि हामी आफै फेरि यो त रुड भएछ भन्ने हुन्छ होइन, मातिएछ यो भन्ने सोच्छौँ। उसको कुरा उसलाई पर्खेर बस्यो भनेदेखि त्यो फेरि त्यो जसकोमा गइएको छ होस्टको समय पनि त बर्बाद भएको छ नि, उसले पनि कम्प्लिट गर्न नसक्ने भयो। त्यो अर्को ठाउँमा लेट पुग्ने भयो, अर्को ठाउँमा लेट पुग्दा त्यसपछिका सबै कुराहरूमा अथवा चेन अफ कमान्ड त्यसमा पनि लेट हुने भयो। त्यसरी हेर्दाखेरि जस्तो आफ्नोपन, नजिकपन, इन्फर्मलको मेरिट पनि हो, त्यही कुरा फेरि डिमेरिट पनि हो जस्तो लाग्छ मलाई।
अनि अन्तिमतिर यहाँको लेखकीय व्यक्तित्व आयामहरू छ जुन आयाममा कुनै एउटा चाहिँ आफ्नो लेखनको कुनै पोइन्ट फेरि उब्काउँदाखेरि अलिकति रमाइलो पनि भएको, अलिकति त्यस्तो केही छ भने भनिदिनु न।
हजुर। एउटा छ, त्यो चाहिँ म 4 कक्षामा पढ्थेँ। म स्वभावले अलिकति कस्तो खालको भनेदेखि अरू कसँग छैन भनेदेखि मसँग छ जस्तो लाग्ने। सुभाकर सरले एक दिन के भन्नुभयो भनेदेखि जुत्ता लगाएको को छ भनेर सोध्नुभयो। अनि मैले कसैले पनि हात उठाएन, मैले चप्पल लगाएर आएको थिएँ, तैपनि मैले हात उठाएँ जुत्ता हो भनेर होइन। अनि त्यसपछि कट्टु लगाएको को छ भनेर सोध्नुभयो। अनि त्यसपछि यसरी कसैले पनि उठाएन, मैले उठाएँ। काम के रहेछ भनेदेखि सरले अगाडि बोलाएर त्यो टाउकाले टेकेर अगाडि, टाउकाले टेकेर अनि खुट्टा माथि राख्ने कार्यक्रम रहेछ उहाँको सिकाउन खोजेको। अनि म गएँ, चप्पल लगाएर पिटी पिटी पड्काउँदै पड्काउँदै चप्पल लगाएर गइसकेपछि सर मुसुक हाँस्नुभयो। अनि त्यसपछि टाउकामा टेकेपछि त सरले थाहा पाउनुभयो मैले कट्टु लगाएको छैन भन्ने कुरो। अनि सरले ए यो केटाले त ढाँटेछ भनेर भन्नुभयो। मलाई त्यसपछि बल्ल अलिकति कता कता लाज जस्तो भयो। पहिला लेडिज फर्स्ट भनेर पहिला केटीहरू अघिल्लो बेन्चमा बस्थे अनि केटाहरू पछिल्लो। त्यो जागे चाहिँ सरिसकेपछि जुन लुकाउनु पर्ने कुरा थियो त्यो सरले त देख्नुभयो, अरूको कुरा देखे थाहा भएन। तर अहिले सम्झिँदाखेरि त्यस्तो त गर्नुहुन्थेन जस्तो लाग्छ। त्यस्ता खालको रिफ्लेक्सनहरू सायद त्यही नै होला मेरो एउटा धेरै घटना मध्येको एउटा
अनि यहाँको जुन व्यक्तित्वमा जुन शालीनता देखिन्छ र तर चाहिँ लेखकीय हकमा त्यो चाहिँ एकदम रिभर्स देख्छु मैले चाहिँ, त्यस्तो नहुन पनि सक्ला चाहिँ यहाँको के छ यसमा चाहिँ मेरो कुरामाथि टिप्पणी छ?
थाहा छैन म देख्नमा कति शालीन देखिन्छु, तर मलाई मनका कुराहरू गर्नु मन लाग्छ। त्यो भए आउँदाखेरि मन चाहिँ अलिकति उपद्रव खालको हुन्छ होइन। मन चाहिँ यहाँ शरीर यहाँ छ तर मन कता कता उडिया छ, कोसँग जोडिया छ, कोसँग मिसिराखेको छ होइन। त्यो भन्दाखेरि त्यो मनको कुरा लेख्ने भएको हुँदाखेरि अनेस्ट तरिकाले प्रस्तुत गर्ने भएको हुँदाखेरि उपद्रवी पनि देखिन्छ। तर म पर्सनली फेरि थाहा छैन म कति शालीन छु।
होइन, मान्छेहरू त अब अलि फ्लेभरिङ गर्छन्, आफ्नो मनको कुरालाई अलिकति कलर गर्छ, अलिकति जस्तो छ त्यस्तै अलि मिलाएर भन्छ नि। यहाँले जस्तो छ त्यस्तै ढर्रा भाषामा भन्न सक्ने चाहिँ त्यो चाहिँ तागत चाहिँ कसरी आउने होला?
थाहा भएन मलाई। मनको कुरा चाहिँ मनको हो, त्यो
एकदम न्याकेड फर्ममै चाहिँ यहाँले जस्तो मनको कुरालाई न्याकेड फर्ममै प्रस्तुत गर्ने चाहिँ होइन, त्यो चाहिँ कन्फिडेन्स कसरी बिल्डअप भएको होला?
मलाई कन्फिडेन्स भन्दा पनि मनलाई नढाँटिकन प्रस्तुत गर्न मन लाग्ने हो। अब कतिपय ठाउँमा त मलाई गाली पनि गर्छन्, कति के लेखेको पनि भन्छन् होइन।
कोही मान्छेले के भन्ला भन्ने त्यस्तो
लाग्दैन, लाग्दैन, लाग्दैन। मेरो जीवन हो, अब त्यही भोगेँ, अब त्यो हो त सत्य त्यही हो त, अब किन लुकाउनु पर्यो जस्तो लाग्छ मलाई।
यहाँले कुनै आफ्नो चाहिँ आइडल पर्सनालिटी होइन, हाम्रो विज्ञानको क्षेत्रमा, दर्शनको क्षेत्रमा, धर्मको क्षेत्रमा, राजनीतिको क्षेत्रमा कोही आइडल पर्सनलाई चाहिँ सम्झिन चाहनुहुन्छ?
आइडल त्यस्तो भनेर फिलोसफीमा त क्वाइट फ्यु हुनुहुन्छ होइन, तर त्यस्तो पोलिटिकल्ली त्यस्तो भन्ने त खासै
फिलोसफीमा
फिलोसफीमा त त्यो पनि फेरि डिफ्रेन्ट एरियाजको छ। प्लेटोकै कुरा गऱ्यो भने पनि हुन्छ होइन। उहाँहरू पनि जसरी प्रस्तुति, जसरी डायलगबाट उहाँहरूले
कुनै साह्रै प्रभावित भएको कुरा चाहिँ के छ? कुनै व्यक्ति वा कोही दर्शनबाट अत्यन्तै प्रभावित भएको आफ्नो केही कुरा, तर यो कारणले म एकदम प्रभावित भएँ भन्ने कुरा?
त्यस्तै त अहिले सम्झना भएन, साह्रै नै यस्तै प्रभावित भएन। मेरा गुरुहरू त हुनुहुन्छ नै तर त्यसो यसमा ओहो म प्रभावित भएर यस्तो बढी भयो भन्ने, तर यो चाहिँ स्टेप बाई स्टेप।
अब अन्तिममा यहाँले मैले सोध्न छुट्याएको, यहाँले आफैले भन्न खोजेको कुनै अनस्ट्रक्चर्ड क्वेसनको आन्सर दिनु।
यो आफै नै, यो आफै यही आन्सरै सोच्दै नसोचेको क्वेसनको कसरी उत्तर दिने? Thank you.
होइन, केही भन्न खोजेको विषय हुन्छ नि त, यस्तो प्लेटफर्म पाएको बेला एउटा फ्लोरबाट चाहिँ होइन, देश काल परिस्थिति विश्व संसार यो शान्ति अशान्ति जे जे भइरहेछ नि त्यसमाथि कोहीले यो कुरामा त म टिप्पणी ठोक्छु ठोक्छु भन्ने कुरा त हुन्छ नि कहिलेकाहीँ, हुन्न? जरुर
खासै हुन्न। जस्तो म चाहिँ ट्रम्पले जस्तो मोमेन्टरी डिसिजन गर्नुहुन्छ, म पनि कहिलेकाहीँ मोमेन्टरी कुराहरू चाहिँ फ्याट्टो फ्याट्टो भन्ने त हुन्छ, तर एकदम डिपमा गएर अनि त्यसपछि एकदम डिपमा गएर ओहो यसरी भन्छु भन्ने त्यस्तो त हुँदैन। फ्याट्ट आउनुभन्दा पनि मनबाट आएको कुरा ए क्या भनिदियो अनि पछिबाट छोड्यो त्यस कारणको। मैले बरु यो हजुरकोलाई पहिलो धन्यवाद दिने महेन्द्र ज्यूलाई।
यही एउटा प्लेटफर्म नै ननाटिकन भन्नुपर्दा यो पहिलोचोटि हो म यति धेरै क्यामेरामा बोलेको होइन। पहिला सुरुमा त्यो क्यामेरा हेर्दाखेरि पनि कतै कतै डर लागेको थियो, अहिले त यो पनि मनको कुरा हो भनिहालेँ।
अनि यहाँको जीवनको सम्पूर्ण सफलताको शुभकामना यहाँलाई व्यक्त गर्दछु। यहाँका सङ्कल्पहरू साकार हुन् र यहाँले जुन समाजलाई कन्ट्रिब्युट गर्नुहुन्छ प्राध्यापनको क्षेत्रबाट या अरू कन्सल्टेन्सीबाट, त्यो कुरा फैलिएर जाओस् र यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद यो प्लेटफर्म दिनुभएकोमा। Thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर मिलन ज्ञवाली। बेलायतको डी मोन्टफोर्ट युनिभर्सिटीमा प्राध्यापनरत पनि हुनुहुन्छ र उहाँको आफ्नै उद्यमशीलताको लामो पृष्ठभूमि छ र उहाँ सञ्चार उद्यमी पनि हुनुहुन्थ्यो पहिला एकदमै, र उहाँको लेखकीय व्यक्तित्व पनि थियो। उहाँसँगको यो रसमय र ऊर्जामय कुराकानीसँगै अर्को श्रृङ्खलामा सधैँ जस्तै आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।
फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu.
In association with Ceres, proven and European roads, paving the way for limitless destinations. Up Schools, one of Nepal's finest school. Sofa Hub, Greenland Basundhara.